आज दर्शकवृन्द हामी मनिष चाहिँ यो सधैँभरि चढ्ने, सधैँभरि यो अम्बक टिपेर खाने ठाउँ आज धेरै महिनापछि।
ल कान्छा, बाँदर भएर कसरी पस्नु भयो अरे?
पहिला अब सानो बच्चामा चाहिँ अब यस्तै अम्बकहरू पाक्थ्यो होइन, आस लाग्थ्यो। एउटा अम्बक देख्यो यसरी कुदेर गएर यसरी
ल दर्शकवृन्द, ल लडिन्छ है, लडिन्छ होइन, टुप्पामा चढ त हौ कान्छा त हौ।
लडिन्छ है बिस्तारै,
यसरी गएर जस्तै यसरी
कम कि कम खाइन्थ्यो है।
हो आँगाको मिनिसँग हौ। लु
बिस्तारै बिस्तारै कान्छ, बिस्तारै बिस्तारै।
हौ लड्छ है कान्छा हौ। यहाँ लड्छ र मेरो क्यामेरै पो थिची जान्छ के हौ।
जुन दर्शकहरूले हेरिराख्नु भएको छ,
गरेर खान्थ्यो पहिला चाहिँ।
सम्पूर्ण दर्शकवृन्दलाई आज
सानोमा यसरी खान्थ्यौ?
यो हाम्रो मनिष भाइको बाल्यकालमा
कसरी चढेर खानुहुन्थ्यो अरे भाइ? फेरि जानुहोस् त एकचोटि।
रुख चढ्ने चाहिँ सिपालु हुँदो रहेछ भाइ।
पालो हुँदो रहेछ।
ल वर्ग चाहिँ बिरालो वर्ग हो कि क्या हो मुखमा। ल ल
ल,
हौ ल मनिषले त अम्बक पनि खाइसक्यो। ल
मनिषले अम्बक पनि खाइसकेको अवस्था छ, हेरिराख्नु भएको छ। यहाँ जुन मनिष चाहिँ यहाँ हुँदाखेरि चाहिँ यहाँ खेल्ने, जुन यहाँनिर चाहिँ अम्बक पाक्यो भने चाहिँ टिपेर
ल यहाँ भात तयार हुँदैछ है खाना।
ल यहाँनिर चाहिँ अब मेरो त साइनोलाई सोल्टिने खालको
खाने अत्यन्तै
ल यहाँ के भन्छ, ल आज हाम्रो मनिष भाइको लागि
उहाँहरूले गुन्द्री सुन्द्री अछाउने भइरहेछ। अब खाना खानेको व्यवस्था हाम्रो यहाँ आज
लन्च रेडी हुँदैछ।
लन्च रेडी हुँदैछ।
गर्नुभएको छ।
यहाँ चाहिँ हामी सबै बसेर खाने ठाउँ रेडी हुँदैछ।
ल मनिष भाइको एकदम जन्मस्थान
एकदमै रमाइलो सुन्दर सुन्दर वातावरण।
यो हौ। कान्छा लडिन्छ होला हौ, मायाले संसार थाम्दैन हौ।
के बोल्नु यार, अब
फेरि मेलिना बहिनी हौ साह्रो चिन्ता हुन्छ लड्यो भने त हौ।
मायाले संसार थाम्दैन होला, होइन कान्छा?
ओके,
ल अब बुवाप्रति हामी जानेछौँ।
कहाँ गएर आउनु भएको?
ल
सफा ए ल ल ल ल,
ल बुवालाई अब हामी
आखिमु अभिसन र विनोदे
खै त अनि खै
खोइ त आउँदैछन्, फोन गर्नुभयो?
दर्शकवृन्द अरू पनि दाजुभाइहरू आउँदै हुनुहुन्छ भनेर चाहिँ जानकारी गर्दै हुनुहुन्छ उहाँले।
मनिषको आफ्नै बुवा हुनुहुन्छ, उहाँ चाहिँ केही बिजीको कारणले गर्दाखेरि
मेम्बे आनीको बा तुम्बा त हिजै भइसक्यो नि त।
ल हामी फेरि पनि देखाउनेछौँ।
अनि तुम्बा ए उतै छ।
सकिरहेको छैनौँ।